जुन 12मा एयर इन्डियाको प्लेन क्र्यासको बारेमा त तपाईँहरूलाई सम्झना छँदैछ होला र अहिले यसको प्रारम्भिक रिपोर्ट बाहिरिएको छ, जसले गम्भीर प्रश्नहरू खडा गरेको छ। जुन 12, 2025मा भारतको अहमदाबादबाट लन्डन गइरहेको एयर इन्डिया फ्लाइट AI 171 उडान भरेपछि केही सेकेन्डमै दुवै इन्जिन बन्द भएर आवासीय क्षेत्रमा दुर्घटना भएको थियो। प्रारम्भिक रिपोर्टमा इन्धन कट अफ स्विच अनायासै परिवर्तन भएको देखिएको छ, जसबारे ककपिटमा पाइलटबीच संवाद पनि सुन्न सकिन्छ, जहाँ चाहिँ पाइलटले को पाइलटलाई तिमीले किन स्विच अफ गर्यौ भनेको संवाद छ भने को पाइलटले मैले गरेको होइन भन्ने खालको कुराहरू बाहिर आएको छ। यो प्लेन दुर्घटनामा 260 यात्रु र 19 स्थानीयको ज्यान गएको थियो। एकमात्र जीवित यात्रु विश्वास कुमार रमेश रहेका छन्। पीडित परिवारहरूले पारदर्शी अनुसन्धानको माग गरिरहेका छन्। भारतको एएआइबी र अन्तर्राष्ट्रिय निकायहरूले अनुसन्धान अघि बढाइरहेका छन्। अन्तिम रिपोर्ट एक वर्षभित्र सार्वजनिक हुने अनुमान लगाइएको छ। यो दुर्घटना मानव त्रुटि हो कि प्राविधिक असफलता? जवाफ अझै खुल्न बाँकी छ। कुनै पनि दुर्घटना दुःखदायी हुन्छ, अझ त्यसमा पनि यदि मानवीय त्रुटिका कारण भएको दुर्घटना या भनौँ रोक्न सक्ने सम्भावना हुँदाहुँदै पनि त्यसो गर्न नसकिएको हुँदाखेरिको दुर्घटना अझ धेरै पीडादायी हुन्छ। यो त प्रारम्भिक रिपोर्ट थियो। पूर्ण रिपोर्ट आउनको लागि एक वर्ष कुर्नु नै पर्ने हुन्छ। तपाईँहरू पनि सचेत रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।